श्रीमान श्रीमती नै संसद छिर्ने दाउमा आगामी प्रतिनिधि सभा निर्वाचनमा पारिवारिक उम्मेदवारीको चर्चा। नमस्कार दर्शकवृन्द, म राजेश धामी, तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल रैबार। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा यसपटक श्रीमान श्रीमती दुवैजना उम्मेद्वार बनेका नेताहरूको चर्चा चुलिएको छ। विभिन्न दलबाट प्रत्यक्ष र समानुपातिक तर्फ पति पत्नी दुवै निर्वाचनको मैदानमा उत्रिँदा नेपाली राजनीतिमा पारिवारिक उम्मेदवारीको प्रवृत्तिमाथि पुनः एकपटक बहस सुरु भएको छ। नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठ धनुषा क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका छन्। उनकी पत्नी जुली कुमारी महतो महासेठ धनुषा क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बनेकी छिन्। दुवैजना यसअघि मन्त्री समेत भइसकेका अनुभवी नेता हुन्। एउटै जिल्लाका फरक फरक क्षेत्रबाट श्रीमान श्रीमती प्रतिस्पर्धामा उत्रिनुले धनुषाको राजनीतिक माहौल थप तातिएको छ। एमालेकै अर्का नेता शेरबहादुर तामाङ सिन्धुपाल्चोक 2 बाट प्रत्यक्ष उम्मेद्वार बनेका छन्। उनकी पत्नी उषाकला राई भने समानुपातिक तर्फ एमालेको उम्मेद्वारको सूचीमा छिन्। राई आदिवासी जनजाति क्लस्टर अन्तर्गत चौथो नम्बरमा रहेकी छिन्। प्रत्यक्ष र समानुपातिक दुवै माध्यमबाट परिवारकै सदस्य संसद पुग्न सक्ने सम्भावनाले यो जोडी पनि निकै चर्चामा छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका नेता देवेन्द्र पौडेल नवलपरासी 2 बाट प्रत्यक्ष उम्मेद्वार बनेका छन्। यसअघि बागलुङ 1 बाट निर्वाचित भएका पौडेल यसपटक निर्वाचन क्षेत्र परिवर्तन गरेर उम्मेद्वार बनेका हुन्। उनकी श्रीमती ओलावती शर्मा भने पार्टीको समानुपातिक सूचीमा खस आर्य महिलातर्फ पहिलो नम्बरमा छिन्। पति पत्नी भए पनि पार्टी राजनीतिमा शर्माको आफ्नै पहिचान र योगदान रहेको नेताहरूको भनाइ छ। पत्रकारिताबाट राजनीतिमा प्रवेश गरेका पत्रकार ऋषि धमलाको उम्मेदवारीले पनि चुनावी सरगर्मी निकै बढाएको छ। उनी आम जनता पार्टीबाट रौतहट 4 को प्रतिनिधि सभा उम्मेद्वार बनेका छन्। उनकी पत्नी एलिजा गौतम समानुपातिक सूचीमा समेटिएकी छन्। आम जनता पार्टी र जनादेश पार्टीले संयुक्त रूपमा बुझाएको समानुपातिक सूचीमा गौतम खसारे महिलातर्फ पहिलो नम्बरमा छिन्। धमला चुनावी अभियानका क्रममा कहिले जनताको उखुबारीमा त कहिले साइकल चलाउँदै त कहिले आरा चलाउँदै त कहिले जेरी पकाउँदै जनतामाझ पुगिरहेको दृश्य सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भाइरल छ। यसरी एकै परिवारका श्रीमान श्रीमती दुवैजना संसद प्रवेशको दौडमा हुनु नेपाली राजनीतिमा नयाँ विषय भने होइन। समर्थकहरूले यसलाई अनुभव, निरन्तरता र राजनीतिक योगदानको आधारमा हेर्नुपर्ने तर्क गर्छन्। आलोचकहरूले भने यसले अवसरको समानतामाथि प्रश्न उठाउने बताउँदै आएका छन्। आगामी निर्वाचनको नतिजाले यी उम्मेद्वारहरूको राजनीतिक भविष्य मात्र होइन, नेपाली राजनीतिमा पारिवारिक उम्मेद्वारप्रतिको जनमत समेत स्पष्ट पार्ने अपेक्षा गरिएको छ।